हेलो सम्पूर्णमा नमस्कार, गाउँले पाइ युट्युब च्यानलबाट आज चाहिँ हामी भोजपुर सदरमुकामदेखि टेम्के डाँडासम्मको यात्रामा निस्किएका छौँ र यो बिचमा हामी हजुरहरूलाई विभिन्न दृश्यहरूबाट मनोरञ्जन गराउँदैछौँ। यात्राको क्रममा विभिन्न दृश्यहरूबाट हजुरहरूलाई मनोरञ्जन गराउने नै छौँ र अहिले हामी दावाको पुरानो बजार आइपुगेका छौँ र यो ऐतिहासिक बजारको थोरै दृश्यहरू हेरौँ। पुरानो घरहरू छ।
अहिले चाहिँ हामी भोजपुर नगरपालिका वडा नम्बर 4 दावा बजार पुगेका छौँ र दावा बजारको केही दृश्यहरू हजुरहरूलाई हामी देखाउन चाहन्छौँ। यो दावा बजार पुरानो दावा बजार हो। यहाँबाट पहिले पहिले यही बाटो भएर खोटाङ लगायतको अन्नपूर्ण क्षेत्रहरू यही बाटो भएर जान्थ्यो र यो बाटो अहिले ढलान भएको छ र देख्न सक्नुहुन्छ एकदमै पुरानो पुरानो घरहरू यहाँनिर अहिले पनि रहेको छन्। सानो बाटो तर ढलान भएको छ।
हेलो
एकदमै पुरानो घरहरू, यसलाई काटेर मध्य पहाडी लोकमार्ग गएको छ मुनिबाट।
हेरौँ भाइ, ठिक छ नि होइन खबर? हामी यहाँ ट्र्याक्टरले रोकेर गर्दा हामी यहाँ दावाबाट पनि रोकिनु पऱ्यो एकछिन, केही छैन, एकछिन पाउनु।
अहिले हामी त्यही बाटो आएको हो। हजुरहरूले देख्न सक्नुहुन्छ, अगाडि ट्र्याक्टर रोकेको छ।
दावा बजार कटिसकेपछि हामी 3 नम्बर वडा कार्यालय र स्वास्थ्य चौकीसँगै रहेको ठाउँ पुग्यौँ र यो पुरानो बलौटे बजार। बलौटे बजार कटिसकेपछि हामी अब यात्राको क्रम अगाडि बढ्यो र अगाडि देख्न सक्नुहुन्छ टेम्के गाउँपालिकाको सुन्दर दृश्यहरू। भोजपुर जिल्ला वडा नम्बर 3 को टर्निङमै यो मन्दिर विश्वकर्मा बाबाको मन्दिर रहेछ। जाने क्रममा अब हामी चाहिँ पिखुवा खोला आइपुग्न आँट्यौँ। यो पिखुवा खोला कटिसकेपछि हामी टेम्के मयु उकालो लाग्छौँ। एकदमै डाँडा काँडाबाट भरिएको र पिखुवा खोला आइपुग्यौँ हामी। पिखुवा खोलाको पुल हो यो। यहाँको असला माछा एकदमै अर्ग्यानिक माछा, मिठो माछा हुन्छ र हामी अब टेम्के मयु गाउँपालिका उकालो लाग्यौँ। एकदमै शान्त र स्वच्छ वातावरणमा हामी चाहिँ उकालो गइरहेको छौँ। खास गरी आज एक नयाँ वर्ष मनाउने अवसर जुरेको छ र अलिक ढिलै भएको छ, सबै साथीहरू अगाडि गइसक्नु भएको छ र टेम्के मयुको हामी अब सदरमुकाम आइपुग्न आँट्यौँ। देखेको मनोरम दृश्यहरू टेम्के मयु आसपासका क्षेत्रहरू हुन् र अब हामी केही क्षणमै टेम्के मयुको सदरमुकाम आइपुग्छौँ र देखिएको यो सदरमुकाम क्षेत्र हो टेम्के मयुको र यहाँ आज बजार लाग्ने रहेछ। अब हामी सदरमुकाम काटेर उकालो लाग्यौँ। छिनामखु लगायतका क्षेत्रहरू देखिरहेको छ यहाँदेखि र पारिदेखिको खावा र खावादेखि मुनि माथि टेम्के डाँडा। अब हामी चखेवाको मुनिबाट आइपुग्यौँ। यो क्षेत्रमा चाहिँ एकदमै रमणीय क्षेत्रहरू रहेको छ। चखेवाको फेदैमा गोठेसिंह होमस्टे रहेको छ। यहाँ टाढा टाढाबाट आउनुभएका पाहुनाहरू रहन सक्नुहुन्छ र यहाँको अर्ग्यानिक खानाहरूको स्वाद लिन सक्नुहुन्छ। अब हामी चखेवाको थोरै तल पुग्यौँ। यहाँ नेपाली झन्डाहरू गाडिएको रहेछ। यसरी टेम्के गाउँपालिकाले नयाँ वर्षको अवसर पारेर कृषि मेला प्रबन्धन कार्यक्रम आयोजना गरेको रहेछ र यस मेलामा विभिन्न ठाउँबाट मानिसहरू मेला भर्नका लागि आउनुभएको रहेछ। बाक्लो उपस्थित रहेको छ र आज हामी यो मेलामा भन्दा अगाडि हामी टेम्के डाँडा जान्छौँ र टेम्के डाँडाको मनोरम दृश्यहरू हजुरहरूलाई देखाउने नै छौँ। देख्न सक्नुहुन्छ हजुरहरूले। र अब चाहिँ हामी टेम्के डाँडा र खोटाङतिर जाने र मैयूतिर जाने बाटोको सङ्गम स्थलमा आइपुग्यौँ र हामी यहाँ केही समय विश्राम गर्छौँ र उकालो लाग्छौँ। यहाँ नाचेको देख्न सक्नुहुन्छ, एकदम आफ्नो धुनमा सबैजना नयाँ वर्ष मनाउने मोडमा हुनुहुन्छ र हामी केही छिन विश्राम लिँदै र फोटो क्याप्चरिङ गर्ने मोडमा छौँ। र अब हामी चाहिँ उकालो लाग्यौँ। माथि देखिएको टेम्के डाँडा निकै टाढो छ यहाँदेखि पनि। पैदल हिँडेर जानको लागि झन्डै 3 घन्टाको बाटो र बाइकको गाडीको यात्रा भने छिटै पुगिन्छ। वैशाखको 1 गते भए तापनि निकै जाडो छ। जति माथि गयो त्यति चाहिँ चिसो बढ्दै जाने भएकोले एकदम चिसो छ। बाटो थोरै सहज बनाइएको रहेछ, तर पनि यहाँसम्म जाने बाटो खासमा पैदल चाहिँ बाटो हुनुपर्नेमा सडक बाटोले गर्दा मानिसहरूलाई यहाँसम्म पुग्नको लागि धेरै सहज भएको छ। तथापि जानका लागि पैदल यात्रा नै राम्रो मानिन्छ भन्ने एक किसिमको मानिसहरूको धारणा रहेको छ। उकालो उकालो छ बाटो, धुमिएको छ, धुम्म भएको छ र ठाउँ ठाउँमा विभिन्न ठाउँमा चाहिँ हिलो ले गर्दाखेरि बाटो अप्ठ्यारो भएको छ र यस्तो कष्ट गर्दै मानिसहरू टेम्के डाँडासम्म पुग्ने एउटा अठोटका साथ अगाडि बढेको छन्, देख्न सक्नुहुन्छ। बाटोमा पनि निकै घुइँचो र बाक्लो उपस्थित रहेको छ। अब टेम्के डाँडामा जाउँ, कस्तो छ। र हामी
ल गाइजहरू, अहिले चाहिँ हामी टेम्के डाँडा आइपुगेको छौँ र यो टेम्के डाँडामा चाहिँ आज 1 गतिको दिन निकै बाक्लो मानिसहरूको उपस्थित रहेको छ। सबै मान्छेहरू अब न्यु इयर मनाउनु आएको होला। हामी रेमन भाइ र म छौँ। अहिलेलाई अब सबैजना रमाइलो गर्नुभएको छ। अहिले हामी पनि एकछिन यसो रमाइलो गरिदिउँ है त गाइजहरू। ल thank you. नमस्कार। हामी आएको छौँ अलिअलि एउटा गाडी पनि आएको छ, एउटा गाडी। ल हेलो, के छ साथीहरू, के छ? रमाइलो लागिरहेछ? एकदम रमाइलो छ। अनि त भैँसी जस्तो हिँडिरहेछस् त। के छ सुजन भाइको? ठिक छ हजुर सर। ल भोजपुरको टेम्केमा टावर बनेछ, यस्तो अग्लो टावर बनेछ। यो टावरबाट देखिने पनि कति पनि होइन है गाइजहरू, कति पनि छैन यहाँ टावरमा देखिने कुराहरू। यस्तो छ, सबै आफ्नो धुनमा छ। आज चाहिँ यो न्यु इयर भएको कारणले गर्दा सबैजना आइरहेको छ मान्छेहरू। ल गाइजहरू, टेम्के डाँडा यही हो, 3200 मिटरको उचाइमा रहेको टेम्के डाँडा यही है हजुर। ल यस्तो सम्झना बनाएर यो यसको प्राकृतिक सुन्दरता चाहिँ ध्वस्त बनाएका छन्। अब यो कसको दोष हो, योलाई कसलाई दोष दिने? प्राकृतिक सुन्दरता ध्वस्त भएको छ। यो बनाउन आवश्यकै थिएन खासमा भन्दाखेरि। के छ?
टेम्के डाँडाबाट देखिएको सुन्दर र मनोरम दृश्यहरू हजुरहरूले देख्न सक्नुहुन्छ। तुवालेले गर्दा अलिकति थोरै मधुरो देखिएको छ, तथापि रमाइलो छ। फेरि हामी टेम्के डाँडाबाट फर्किसक्यौँ र यहाँ बाटोमा फेरि गाडीहरू फसेको अवस्था देखियो। बाइकहरू एकदमै जोखिममा लिएर चाहिँ कुदाइराख्नु भएको छ, एकदमै बाटोको छेउबाट। र यस्तो कष्टप्रद रूपमा चाहिँ यात्रा गरेर मानिसहरू टेम्के डाँडासम्म आउने गर्छन्। खासमा टेम्के डाँडालाई किराँतीहरूले एउटा आफ्नो आस्थाको केन्द्रको रूपमा पुज्छन्।
के छ तपाईँको त्यहाँ भनाइ के थियो अघि नै?
भनाइ भनेको नजाउँ, ट्याम्के बहिष्कार गरौँ, पैदल जाउँ, गाडीमा नचढौँ, गाडीमा नभएर पैदल जाउँ भनौँ न।
होइन त्यसो त नभन्नु भाइ। अनि अघि नै फुत्तै कटाउँछु भनेको होइन?
कटाउनु खोजेको नि, पालै हान क्या।
भने यस्तो हुन्न रहेछ है। फुत्तै कटाउनु तपाईँले कटाउनु पाउन?
एकछिन ट्राई गरियो, अरूकै हालत देख्दाखेरि त्यहाँ चाहिँ हिलोमा खुट्टा लागेको छ भन्ने भएपछि हिलोमा भनेको असारमा छिर्ने हो, अहिले होइन पर्छ भन्ने पनि भगवा गइन्थ्यो।
अँ सुन्नु अब
हेर्नुहोस्
के आफू जान्नु कि अरूले भनेको मान्नु भन्ने एउटा भनाइ छ नि त होइन?
पुग्नै पर्छ भन्ने भगवा
मैले त फेरि साथीहरूलाई फेरि त्यो राम्रै भनेको हुन्छ क्या।
हो, नमरी देखिन्न क्या स्वर्ग भन्छ नि, त्यो देखेको अनि फर्क्या।
अँ ए ल ल ल ल भनेपछि फुत्तै कटाउनु सकिएन। ल ठिक छ।
पोर्क सेकुवा।
के छ?
ठिकै छ हजुर।
हामी गाडीमा पनि छौँ। ओहो ल यतातिर यसो रहेछ होइन? अँ रेमनहरू थुप्रो छन्, हामी थुप्रो। ल किबी रक्सी र पान पाहाको पस्टल। ओहो कालो भाले कालो भाले। यो चाहिँ किराँत संस्कृति अनुसार उहाँ।
धन्यवाद हाम्रो नाक्चुङज्यू मुन्दुमी पात्रज्यूलाई आफ्नो प्रस्तुति र
ल यो टेम्केको चखेवा डाँडामा यो चाहिँ दुना टपरी। यो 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 के को पातबाट बनाउनु भएको हजुरले?
भित्र आत्मादेखि नै
हजुर हजुर। अनि यो सालको छैन? ए ए ए हाम्रोतिर त सालको मलाउँछ नि, त्यही भएर सोधेको क्या। हस् हस्।
हामीलाई यो महोत्सव लगाउनलाई,
यो चाहिँ यहीँ बनाउनु भएको? यहीँ बनाउनु भएको? खोटाङबाट आउनु भएको? ए
हाम्रो अब गाउने रमाउने नाच्ने लु पालो सबैको अब तल हिसाबको दाइ।
ओहो ल राम्रो छ, राम्रो छ।
केही ल्याइदिनु पनि छैन रहेछ।
हजुर
हाम्रो यो चखेवा होत्सव तथा व्यवस्थापन समितिप्रति म आभार व्यक्त गर्दछु। माननीय सुजन किराँतीज्यू, हाम्रो प्रदेशका माननीय विनोद मान्तलाज्यू
स्थानीय उत्पादनहरू, कृषि उत्पादनहरू।
अनि कवि अतिथिगण, हाम्रो अध्यक्ष सरोज बस्नेतजी, उपाध्यक्षज्यू त मजा आउँदैन होला, नजिक आएर अलिकति छ्याम छ्याम नाच्ने हो भने चाहिँ गाउनु पर्ला।
यो चाहिँ कोदोको कटुवा हो। ल है त, ल यो कोदोको प्योर तिनपाने कोदोको यो रोटी पनि छ,
अब यता हाम्रो माननीयज्यूहरू फोटो खिच्दै हुनुहुन्छ, तर उहाँहरूलाई पनि मैले नाच्नको लागि अनुरोध गरेँ।
प्योर कोदोको है, प्योर कोदोको।
उहाँहरूले नाचिदिनु भयो भने सबै हाम्रो दर्शकहरू नाच्नुहुन्छ जस्तो लाग्छ मलाई।
कहिले पार्नु भएको यो? हिजो बेलुका। तपाईँको नाम के हो?
ओहो, सुजन किराँती नाच्नुपर्छ।
हस् हस्।
भएको थाहा भएन, लग्यो त्यसो। यो पनि रैथाने बाजा सारङ्गी, अलिक ठुलो पाइदिनुहोस् है।
ल यो चाहिँ अब तिनपाने कोदोको कटुवामा खाँदैछौँ।
ठिक छ।
खाने नै हो।
को बहक दैवले देख्यो तिम्रो हाम्रो मनको बहक दैवले देख्यो। घाँसै अरू कि घाँसै।
तपाईँ पनि यसकै खोजीमा हो? हस्, तपाईँको घर कहाँ हो? 4 हो? हस्, ल धन्यवाद, धन्यवाद।
चिलाउँदै म त हिमालयमा छु, घरिघरि अन्तर्राष्ट्रिय विमानमा छु। She wanna know about Kathmandu, book a flight to Kathmandu. बौद्धमा brunch, ठमेलमा dinner, दरबारमा हिँड, के चाहिन्छ किन? Don't worry baby, you can swipe my card. तिमी बिना खुलो खुलो लाग्छ यार, सिल्की छ बार तिम्रो सेक्सी छ चाल, त्यसैले त फर्की फर्की आउँछु नेपाल।
भनौँ न आफ्नो अब के भन्ने, अब तपाईँको अमूल्य टाइम समय हामीलाई दिइदिनु हुनको लागि।
र अन्तमा यस्तै यस्तै विभिन्न किसिमको चाहिँ परिकारहरू खाँदै यहाँको रैथाने उत्पादनलाई प्रोत्साहन गर्दै विभिन्न गीत सङ्गीतमा रमाउँदै नाच्दै अब हाम्रो यहाँबाट जाने समय आइसकेको छ र हामी लगभग जाने तर्खर गरिरहेका छौँ। साथीहरूले जाउँ जाउँ भनेर भनिराख्नु भएको छ र रमाइलो, एकदमै रमाइलो क्षण, बस्न धेरै मन छ, तर पनि जानुपर्ने बाध्यताले गर्दा हामी अब बाटो लाग्न आँटेका छौँ। र सम्पूर्णमा फेरि पनि एकपल्ट मेरो यो युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र हजुरहरूले यो भिडियो कस्तो छ उचित राय प्रतिक्रिया समेत कमेन्ट बक्समा छाडिदिनु होला।
धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म हेरेर साथ दिनुभयो। अहिलेलाई भने बिदा। Thank you for watching. धेरै धेरै धन्यवाद once again. Thank you, bye bye.